दर्शकवृन्द नमस्कार, म दीपक बस्नेत। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार, जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी ननस्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टपमा यहाँलाई स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफू चीनका राष्ट्रपति सी जिनपिङको निमन्त्रणामा चीनमा जान लागेको बताएका छन्। प्रतिनिधि सभा बैठकमा सम्बोधन गर्दै आफू चीन जाने कार्यक्रमबारे जानकारी गराएका हुन्। भदौ 14 गते शनिबारबाट 18 गतेसम्मका लागि प्रधानमन्त्री ओलीसहितको प्रतिनिधि मण्डलको टोली चीन भ्रमणमा जाँदैछ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो चीन भ्रमणको मूल उद्देश्य सङ्घाई सहयोग सङ्गठनको शिखर सम्मेलनमा भाग लिनु रहेको बताएका छन्। भ्रमणको क्रममा चीनका राष्ट्रपति सी जिनपिङसँगै विभिन्न मित्र राष्ट्रहरूका राष्ट्र तथा सरकार प्रमुखहरूसँग द्विपक्षीय भेटवार्ता गर्ने कार्यतालिका रहेको प्रधानमन्त्री ओलीले बताएका छन्। तर ओलीले भ्रमणमा चीन र भारतले नेपाली भूमि लिपुलेखबारे गरेको सम्झौताबारे कुरा राख्ने बारे कुनै जानकारी गराएका छैनन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले लिपियाधुरा, लिपुलेख र कालापानी नेपालका विभिन्न भूभाग भएको भन्दै राष्ट्रिय हितका मुद्दामा साझा अवधारणा निर्माणको आवश्यकता औँलाएका छन्। शुक्रबारको प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद पराजुलीले प्रधानमन्त्रीको आसन्न चीन भ्रमणलाई संकेत गर्दै भ्रमण अघि राष्ट्रियताको सन्दर्भमा साझा धारणा बनाउन आग्रह गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले नेपालको भूमि लिपियाधुरा र लिपुलेखबारे संयुक्त राष्ट्रसङ्घमा कुरा उठाउन माग गरेका छन्। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा आकस्मिक समयमा राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले भारत र चीनबीच नेपालका भूमिलाई समेटेर गरेको व्यापार सम्झौताको विषयमा सदस्यको हैसियतमा संयुक्त राष्ट्रसङ्घमा कुरा उठाउन माग गरेका हुन्। सरकारले नेपाल प्रहरीको महानिरीक्षकमा चन्द्र कुबेर खापुङलाई नियुक्त गर्ने निर्णय गरेको छ। शुक्रबार बसेको मन्त्री परिषद बैठकले भदौ 19 गतेदेखि लागू हुने गरी खापुङलाई महानिरीक्षक नियुक्त गरेको हो। प्रतिनिधि सभाका सांसदहरूले उखु किसानको अनुदान घटाउने निर्णय तत्काल खारेज गर्न सरकारसँग माग गरेका छन्। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा बोल्दै नेपाली काङ्ग्रेसका सांसद नारायण प्रकाश साउद र नेकपा माओवादीका सांसद शक्ति बस्नेतले उखु किसानको अनुदान कटौती गरिएको तथा बक्यौता रोकिएको प्रति आपत्ति जनाउँदै तत्काल भुक्तानी गर्न सरकारसँग माग गरेका हुन्। नेपाली काङ्ग्रेसकी सांसद नागिना यादवले काठमाडौँ महानगरपालिकाले कवाड व्यवसायीहरूमाथि गरेको अत्याचार र तोडफोडको विरोधमा आवाज उठाएकी छन्। शुक्रबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद यादवले महानगरको कार्यशैलीप्रति आपत्ति जनाउँदै अदालतको आदेश विपरीत महानगरले कवाडीहरूमाथि गरेको कारबाही अमानवीय भएको बताए। निर्वाचन आयोगले मनाङ क्षेत्र नम्बर 1 को प्रदेश सभा 2 मा पनि कार्तिक 17 गते नै उपनिर्वाचन गर्ने निर्णय गरेको छ। शुक्रबार एक विज्ञप्ति मार्फत आयोगले उपनिर्वाचनको मिति तोकेको हो। सोही दिन रूपन्देही 3 मा पनि उपनिर्वाचन हुँदैछ। 2079 को निर्वाचनबाट निर्वाचित राजीव गुरुङ सर्वोच्च अदालतको आदेशबाट पदमुक्त भएपछि रिक्त स्थानमा उपनिर्वाचन हुन लागेको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले सुदूरपश्चिमको पर्यटकीय पूर्वाधारमा लगानीका लागि आह्वान गरेका छन्। आगामी मङ्सिर 1 र 2 गते धनगढीमा हुने सुदूरपश्चिम लगानी तथा विकास सम्मेलनलाई मध्यनजर गर्दै शुक्रबार काठमाडौँमा आयोजित पर्यटन क्षेत्र सम्बन्धी छलफल तथा अन्तर्क्रिया कार्यक्रममा मन्त्री पाण्डेले सुदूरपश्चिम पर्यटक आकर्षकका मुख्य आधार नेचर, कल्चर र एडभेन्चरको सम्मिश्रण भएको बताउँदै लगानीको लागि आह्वान गरेका हुन्। विद्यालय शिक्षा विधेयकप्रति असन्तुष्टि जनाउँदै आन्दोलनरत नेपाल शिक्षक महासंघले शुक्रबार माओवादी केन्द्रको कार्यालयमा धरना दिँदै ज्ञापन पत्र बुझाएको छ। सरकारले आफूहरूसँग गरेको सहमति पूर्ण रूपमा सम्बोधन हुन नसकेकाले विधेयक सच्याउनु पर्ने भन्दै शिक्षकहरूले राजनीतिक दलका कार्यालयमा धरना दिन थालेका छन्। निजी विद्यालय सञ्चालकहरू पनि शुक्रबार माइतीघरमा शिक्षा विधेयकमा असन्तुष्टि जनाउँदै विरोधमा उत्रिएका थिए। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी शुक्रबार जापान पुगेका छन्। दुई देश जापान र चीनको 4 दिने भ्रमणको क्रममा प्रधानमन्त्री मोदी टोकियो पुगेका हुन्। मोदीले जापान भ्रमणपछि चीनमा हुने साङ्घाई सहयोग सङ्गठन बैठकमा सहभागी लिनेछन्। र स्पिनर द्वय युवराज खत्री र बसिर अहमदको घातक बलिङ मद्दतमा भारतको गुवाहाटीमा जारी टी20 सिरिजको दोस्रो खेलमा नेपाल एले आसाममाथि फराकिलो अन्तरको जित निकालेको छ। नेपालले आसामलाई 96 रनले पराजित गरेको हो। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टप। नसुच्छ समय, नसुच्छ न्युज। हामी निरन्तर समेट्छौँ देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्म युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा
Visit www.websurfer.com.np.
हातमा खबर.com, जहाँ तपाईँ त्यही खबर।
Jayanti Security Services Private Limited, Kathmandu महानगरपालिका 7 चाबे, भिलेज हाइल्यान्ड रिसोर्ट, सूर्यविनायक नगरपालिका 8, रानीकोट, भक्तपुर।